हेलो फ्रेन्ड, आज हामी क्लास 10 अप्सनल म्याथको त्रिकोणमिति च्याप्टरको अभ्यास 7.1 को प्रब्लमहरू सल्भ गर्नेछौँ र यसमा हामी आधी प्रब्लम मात्र सल्भ गर्छौँ अनि बाँकी प्रब्लमहरू हामी अर्को भिडियोमा सल्भ गर्नेछौँ। ठिक छ, त क्वेसन नम्बर 1 मा के सोधेको छ यसमा कि दिएको प्रश्नहरूको उपयुक्त विकल्पमा ठिक्क चिन्ह लगाउनुहोस्। अब यहाँ क्वेसन सोधेको छ अनि त्यसमा अप्सन पनि दिएको छ, हामीहरूलाई ठिक अप्सनमा चिन्ह लगाउनु छ, मात्र यति गर्नु छ। ठिक छ, त के दिएको छ क्वेसनमा कि साइन ए प्लस बी तलका मध्ये कुनसँग बराबर हुन्छ। अब साइन ए प्लस बी को फर्मुला यो चारवटा अप्सन मध्ये कुन हुन्छ त त्यसको फर्मुला हुन्छ साइन ए प्लस बी को कि sine A into cos B अनि plus cos A into sine B। यो साइन ए प्लस बी को फर्मुला भइहाल्छ। त साइन ए प्लस बी को फर्मुलामा यति हुन्छ, त यो अप्सनमा कहाँ दिएको छ त्यो त्यसको करेक्ट एन्सर भइहाल्छ। ठिक छ, के छ कि sine A into cos B, त sine A into cos B plus cos A into sine B, त्यो त्यसको करेक्ट एन्सर हुन्छ बी नम्बरको। ठिक छ, त्यस्तै अब हामी क्वेसन नम्बर खमा आयो। यसमा के सोधेको छ कि कोस ए माइनस बी तलका मध्ये कुनसँग बराबर हुन्छ। अब कोस ए माइनस बी को फर्मुला के हुन्छ त कोस ए माइनस बी को फर्मुला हुन्छ cos A into cos B। यदि यहाँ माइनस लागेको छ भने फर्मुलामा प्लस भइहाल्छ, त cos A into cos B plus sine A into sine B। म यहाँ लेखिदिन्छु कि cos A into cos B plus sine A into sine B। त यस्तो खालको कहाँ दिएको छ त्यो त्यसको करेक्ट एन्सर भइहाल्छ। ठिक छ, त cos A into cos B plus sine into sine B यो सी नम्बरको त्यसको करेक्ट एन्सर भयो। ठिक छ, त्यस्तै अब हामी क्वेसन नम्बर गमा यसमा के भनेको छ कि यदि cos A equal to 30 degree अनि बी इक्वल टु 60 डिग्री भए साइन ए प्लस बी को मान कति हुन्छ। त ए को मान कति दिएको छ 30 डिग्री अनि बी को मान 60 डिग्री छ भने ए प्लस बी, त साइन ए प्लस बी को भन्छ मान कति हुन्छ। ठिक छ नि, त साइन ए कति डिग्रीको छ 30 डिग्री अनि बी 60 डिग्री, त्यो दुवैलाई जोड्ने त साइन कति भइहाल्यो 90 डिग्री, त साइन 90 डिग्रीको मान कति हुन्छ 1 भइहाल्छ। ठिक छ, त अप्सनमा 1 कहाँ दिएको छ यो बी नम्बरको त्यसको करेक्ट एन्सर भइहाल्छ। ठिक छ, त्यस्तै अब हामी क्वेसन नम्बर घमा आयो। यसमा के सोधेको छ कि यदि sine A plus B equal to 1/2 र बी इक्वल टु 30 डिग्री भए ए को मान कति हुन्छ र ए को मान हामीहरूलाई डिग्रीमा फाइन्ड आउट गर्नु छ। ठिक छ, त के भनेको छ कि sine A plus B is equal टुमा के दिएको छ 1/2 दिएको छ अनि बी is equal to कति छ 30 डिग्री, त भन्छ कि ए को मान कति हुन्छ। ठिक छ, यो सोधेको छ। त साइन ए प्लस बी जस्ताको त्यस्तै लेख्ने, साइन ए प्लस बी जस्ताको त्यस्तै। ठिक छ, अनि साइन कति डिग्रीको मान 1/2 हुन्छ त साइन 30 डिग्रीको मान 1/2 हुन्छ, त यहाँ लेख्ने साइन 30 डिग्री। ठिक छ, त यो साइन र यो साइन हट्यो, त्यहाँ बाँच्छ के A plus B equal to 30 degree। त बी को मान कति दिएको छ यहाँ बी को मान 30, यदि 30 यहाँ पुट गर्छु त ए को मान निकाल्नु छ भने त के भइहाल्छ यो 30 यो 30बाट सबट्र्याक्ट हुन्छ भने त 0, त ए is equal to कति आयो 0 डिग्री, त ए को मान कति हुन्छ यहाँ 0 डिग्री, त्यसको एन्सर भइहाल्छ। ठिक छ, त्यस्तै अब हामी क्वेसन नम्बर अङ्गमा आयो। यसमा के सोधेको छ कि तलका मध्ये कुन सम्बन्ध ठिक छ त टाइन ए प्लस बी को फर्मुलामा त्यो सम्बन्ध भनेको छ। ठिक छ, त टाइन ए प्लस बी को फर्मुला के छ कि tan A plus tan B, यो त हुँदैन। टाइन ए प्लस बी को छ tan A minus tan B divide by 1 plus tan A into tan B, यो पनि हुँदैन। ठिक छ, टाइन ए प्लस बी को फर्मुलामा यहाँ पनि प्लस छ यहाँ पनि प्लस, यो हुँदैन। टाइन ए प्लस बी को फर्मुलामा tan A plus tan B divide by 1 minus tan A into tan B, यो डी नम्बरको त्यसको एन्सर हुन्छ। ठिक छ, त टाइन ए प्लस बी को फर्मुलामा के हुन्छ कि टाइन ए प्लस बी को फर्मुलामा कि यहाँ प्लस लागेको छ भने माथि प्लस हुन्छ, tan A plus tan B अनि डिभाइड बाई 1 माइनस हुन्छ, त यहाँ प्लस छ भने यहाँ माइनस हुन्छ टाइन ए प्लस बी को फर्मुलामा। ठिक छ, यदि टाइन ए माइनस बी को फर्मुला हेर्छु भने हामी त के हुन्छ कि बिचमा माथि माइनस हुन्छ, यहाँ tan A minus tan B अनि divide by 1 plus tan A into tan B हुन्छ। ठिक छ, त यहाँ माइनस छ भने यहाँ माइनस लगाउने, तलमा प्लस गर्ने। ठिक छ, यदि यहाँ प्लस छ भने माथि प्लस गर्ने अनि तलमा माइनस गर्ने। ठिक छ, त टाइन ए प्लस बी को फर्मुला यो भयो। त्यस्तै अब हामी क्वेसन नम्बर 2 मा आयो। यसमा के सोधेको छ कि प्रमाणित गर्नुहोस्।
कोस 15 डिग्री बराबर यति अनि साइन 15 डिग्री बराबर यति, अनि त्यस्तै दिएको छ यहाँ छवटा क्वेसन। अनि यो छवटा क्वेसनलाई के हामीहरूलाई प्रमाणित गर्नुपर्ने छ, ठिक छ। के भनेको छ, क्यालकुलेटर वा तलिका प्रयोग नगरी, भन्नुको अर्थ मान टेबल प्रयोग नगरेर अनि क्यालकुलेटर पनि प्रयोग नगरेर यसको प्रमाणित गर्नु छ हामीहरूलाई, ठिक छ। त के गर्ने फर्स्टमा यहाँ कि क नम्बरको कि कोस के लेखेको छ 15 डिग्री, ठिक छ, is equal टुमा root under 3 plus 1 divide by 2 दिएको छ। त्यहाँ 15 डिग्री दिएको छ भने यो 15 डिग्रीलाई यस्तो दुईवटा भैलुमा तोड्ने जसको साइन कोस टाइन यो सबैको मान हुन्छ, ठिक छ नि। लाइक म एउटा इक्जाम्पल भन्छु, यो 15 डिग्रीलाई हामी कि 45 डिग्री अनि माइनस 30 डिग्री त लेख्न सक्छौँ। त 45 डिग्री र 30 डिग्रीको साइन कोस टाइन, ठिक छ, यसको पनि साइन कोस टाइन सबैमा त यो दुवैको मान त छ, साइनमा पनि छ, टाइनमा पनि छ, कोसमा पनि छ। साइन 45 डिग्रीको मान कति भइहाल्छ, 1 बाई रुट अन्डर 2 हुन्छ। त्यस्तै टाइन 45 डिग्रीको मान कति हुन्छ, 1 हुन्छ। त यस्तोमा यहाँको दिएको डिग्रीलाई तोड्ने यस्तो नम्बरमा, ठिक छ नि। जस्तैको लागि यहाँ म 105 दिइहाल्ने, 105। अब यो 105 डिग्रीलाई यस्तो दुईवटा भैलुमा तोड्ने जसको मान हुन्छ, त्यसलाई हामी के लेख्न सक्छौँ कि 60 डिग्री अनि प्लस 45 डिग्री, ठिक छ। यो दुवै एड गर्छौँ भने 5 1 0 आयो, ठिक छ। त यो 105लाई हामी यो दुईवटामा तोड्न सक्छौँ र यो 60 डिग्री र 45 डिग्रीको मान छ, साइन 60 डिग्रीको मान पनि छ, साइन 45 डिग्रीको मान पनि छ, त्यस्तै छ, ठिक छ नि। त्यस्तोमा तोड्नुपर्छ। त यो कोसलाई हामी के गर्ने कि कोस 45 डिग्री अनि माइनस 30 डिग्री लेख्ने कोसलाई, ठिक छ। यति त लेखिसकियो। अब यहाँबाट के गर्नुपर्छ कि यो 45 डिग्रीलाई ए बुझ्ने अनि यो 30 डिग्रीलाई बी बुझ्ने। त कोस ए माइनस बी को फर्मुलामा जान्छ यहाँबाट, के कि कोस ए माइनस बी को फर्मुलामा, ठिक छ। त्यहाँ त्यो फर्मुला लेख्ने। त कोस ए, ए को साटामा के छ 45, 45 भयो। Cos A into cos B हुन्छ, त कोस बी के छ 30, त कोस बी 30 डिग्री भयो। अब यहाँ माइनस छ भने यहाँ के हुन्छ फर्मुलामा प्लस, नोटिस गर्दै जानु यो कुराहरू, ठिक छ नि। त्यहाँ प्लस भयो। त्यसपछि के हुन्छ कि साइन ए, त साइन ए कति छ 45, त्यसपछि into sine B, sine B 30, sine B 30 degree भयो, ठिक छ। अब यसलाई सल्भ गर्ने, त कोस 45 डिग्रीको मान कति हुन्छ, त कोस 45 डिग्रीको मान हुन्छ 1 बाई रुट अन्डर 2, ठिक छ। मान पुट गर्ने यहाँ, त 1 by root under 2 into cos 30 डिग्रीको मान root under 3 divide by 2 plus sine 45 डिग्रीको मान 1 by root under 2 into cos 30 डिग्रीको मान 1 बाई 2 भयो, ठिक छ। अब सल्भ गर्ने, माथिको माथि मल्टिप्लाई गर्ने फर्स्टमा यो दुवैमा, ठिक छ। त 1 इन्टु रुट अन्डर 2 गर्छौँ, सरी रुट अन्डर 3 गर्छौँ, त्यो के आउँछ रुट अन्डर 3 नै आउँछ। 1 इन्टु रुट अन्डर 3 गर्दाखेरि के हुन्छ कि रुट अन्डर 3 नै हुन्छ, ठिक छ। यति नै हुन्छ, त्यहाँ मैले त्यहीँ लेखिदिएँ। डिभाइड बाई 2 इन्टु रुट 2 के छ कि 2 इन्टु रुट 2। अब यसलाई सल्भ गर्छु भने त 2 रुट 2 दिन्छ, त्यहाँ के लेख्ने 2 रुट 2 भयो, ठिक छ। प्लसको प्लस छ यहाँ जस्ताको त्यस्तै। त्यसपछि फेरि माथिको माथि मल्टिप्लाई गर्ने अनि तलको तल मल्टिप्लाई गर्ने, अनि यो पोइन्ट छ नि, यो पोइन्ट यो इन्टुको काम गर्छ, के को काम गर्छ मल्टिप्लाईको काम गर्छ, ठिक छ नि। त माथिको माथि र तलको तल मल्टिप्लाई गर्ने त के हुन्छ 1 इन्टु 1 गर्छु त के आउँछ 1 नै आउँछ। अनि फेरि रुट अन्डर 2 इन्टु 2 गर्छु भने त 2 रुट 2 आयो। अब यो दुवै सेम छ भने एउटा लिइहाल्ने 2 रुट अन्डर 2 अनि माथिलाई एड गरिदिने 3 प्लस 1, त यति आयो। त यो कतिको इक्वल छ कि कोस 15 डिग्रीको इक्वल यति छ, ठिक छ। त्यहाँ के लेखिदिनु कि प्रमाणित भयो, यति मात्र लेख्नु छ, ठिक छ। प्रमाणित भयो, यति नै आयो नि त, प्रमाणित भयो, यति नै गर्नु छ, यसमा केही छैन, ठिक छ। अब हामी खलाई सल्भ गर्छौँ। खमा के दिएको छ कि साइन 75 डिग्री दिएछ। त साइन 75 डिग्रीलाई यस्तो दुईवटा भ्यालुमा तोड्ने जसको मान हुन्छ, ठिक छ नि, जसको मान हुन्छ। त sine 75 degree is equal to के प्रुफ गर्नु छ root under 3 plus 1 divide by 2, same अगाडि जस्तै नै प्रुफ गर्नु छ। त्यसलाई पनि त्यस्तै फर्ममा तोड्ने। त साइन 75 डिग्रीलाई हामी sine 45 degree plus 30 degree त लेख्न सक्छौँ, ठिक छ नि। अब यो दुवैमा एड गर्छौँ भने त यति नै आउँछ, ठिक छ। अब यहाँबाट के गर्ने कि यसलाई ए बुझ्ने अनि यसलाई बी। अब यो साइन ए प्लस बीको फर्मुला अप्लाई गर्ने यहाँबाट के साइन ए प्लस बीको फर्मुला। त साइन ए प्लस बीको फर्मुला के हुन्छ कि साइन ए, ए को सट्टामा 45 sine A into cos B, त कोस बी के छ 30, त कोस बी 30, त्यसपछि यहाँ के हुन्छ? प्लस। यहाँ माइनस नलेख्नु, यहाँ माइनस नलेख्नु। किन? किनभने यहाँ साइन लागेको छ। यदि यहाँ साइन लागेको छ भने यहाँ माइनस हुँदैन, यदि यहाँ कोस हुन्छ भने तब यहाँ माइनस आउँछ, ठिक छ नि है। यहाँ के भयो? प्लस। त्यसपछि के हुन्छ? कोस ए, कोस ए के छ? 45 इन्टु के हुन्छ कि साइन बी 30 डिग्री छ। सल्भ गर्ने यसलाई त साइन 45 डिग्रीको मान 1 by root under 2 into cos 30 डिग्रीको मान root under 3 divide by 2 plus यसको 1 by root under 2 into यसको 1 बाई 2। सल्भ गर्ने यहाँबाट त root under 3 divide by 2 root 2 plus 1 by 2 root 2 आयो, ठिक छ। फेरि सल्भ गर्ने त 2 रुट अन्डर 2 अनि यो root under 3 plus 1 proof भयो, ठिक छ। यति गरिदिनु भइहाल्छ, यसमा केही प्रब्लम छैन, ठिक छ। यदि तपाईहरुलाई यसमा पनि डाउट छ भने तपाईहरु क्वेसन सोध्न सक्छु, ठिक छ। कमेन्ट बक्स खुलेको छ। त्यस्तै अब हामी क्वेसन नम्बर ग लाई सल्भ गर्छौँ। के भनेको छ कि टाइन 75, त यो टाइनलाई नसल्भ गर्नु, ठिक छ। यो टाइनलाई म सल्भ गरिदिन्छु। अङ्ग नम्बरको यहाँ के दिएको छ? टाइन 105 दिएको छ। अब यसलाई सल्भ गरेर हामीहरूलाई के ल्याउनु छ कि minus 2 plus root under 3, minus 2 plus root under 3 ल्याउनु छ, ठिक छ नि। त के छ कि tan 105 degree is equal to minus 2 times, sorry, minus 2 plus root under 3 यति ल्याउनु छ। यो के दिएछ? 105 डिग्री दिएछ। अथवा यो 105 डिग्रीलाई केमा कन्भर्ट गर्नुपर्छ हामीहरूलाई? दुईवटा यस्तो भ्यालुमा कन्भर्ट गर्ने जसको मान हुन्छ, फिक्स हुन्छ, ठिक छ नि। त्यसले हामी के लेख्न सक्छौँ? Tan 60 degree plus 45 degree, ठिक छ। अब यहाँबाट के गर्ने कि टाइन ए प्लस बीको फर्मुला अप्लाई गर्ने, ठिक छ। यस्तो फर्म बन्दाखेरि त्यहाँ के टाइन ए प्लस बीको फर्मुला अप्लाई गर्नुपर्छ। यदि साइनमा बनेको छ भने साइन ए प्लस बी, कोसमा बनेको छ भने कोस ए प्लस बी, अनि बिचमा माइनस छ भने माइनसवाला फर्मुला अप्लाई गर्नुपर्छ, ठिक। यो कुरा नोटिस गर्ने अनि ध्यानमा राख्ने, ठिक छ। त यहाँ के गर्नुपर्छ कि टाइन ए प्लस बीको फर्मुला युज गर्ने। त टाइन ए प्लस फेरि के हुन्छ कि tan B divide by 1 minus tan A into tan B 45 degree, ठिक छ। सल्भ गर्ने यहाँबाट। त टाइन 60 डिग्रीको मान कति हुन्छ? त टाइन 60 डिग्रीको मान हुन्छ कि रुट अन्डर 3 मात्र हुन्छ, ठिक छ। अनि प्लस 45 डिग्रीको मान 1 भइहाल्छ, divide by 1 minus tan 60 डिग्रीको मान रुट अन्डर 3 अनि टाइन 45 डिग्रीको मान 1। सल्भ गर्ने यहाँबाट त रुट अन्डर 3 प्लस 1 अनि divide by 1 minus root under 3 यति मात्र आयो। अब यहाँबाट धेरै विद्यार्थीले के भन्छ कि यति नै आएको छ तर दिएको छ यति, त्यसलाई अब कसरी सल्भ गर्ने? त यहाँबाट के रेसनलाइज गर्नुपर्छ, यो कुरा याद राख्ने। यहाँबाट रेसनलाइज, तल के दिएछ 1 माइनस रुट अन्डर 3, त माथि के 1 प्लस रुट अन्डर 3 ले रेसनलाइज गर्नुपर्छ, ठिक छ नि। त त्यही गर्ने, root under 3 plus 1 divide by 1 minus root under 3 into 1 plus root under 3 divide by 1 plus root under 3। यहाँ के लागेको छ माइनस, त हामीले के प्लसले तल माथि रेसनलाइज गर्ने। अब माथिको माथि मल्टिप्लाई गर्ने, तलको तल मल्टिप्लाई गर्ने। माथिको माथि मल्टिप्लाई गर्छ भने त के आउँछ कि 1 प्लस रुट अन्डर 3 को होल स्क्वायर हुन्छ अनि डिभाइड बाई तलमा के हुन्छ कि 1 को स्क्वायर अनि माइनस फेरि रुट अन्डर 3 को होल स्क्वायर हुन्छ, यति। अब कसैले यहाँबाट भन्छ कि सर यहाँ 1 रुट अन्डर 3 प्लस 1 लेखेको छ अनि यहाँ 1 प्लस रुट अन्डर 3 लेखेको छ, त्यसलाई तपाईँ कसरी 1 प्लस रुट अन्डर 3 को होल स्क्वायर लेखिदिनु भयो, ठिक छ। त्यसको म डाउट यहाँ क्लियर गर्छु, ठिक छ। तपाईँहरू हेरिलिनु, 1 प्लस के छ रुट अन्डर 3 प्लस 1 दिएछ, ठिक छ। अनि अर्कोमा के छ कि 1 प्लस रुट अन्डर 3 छ। यसलाई तपाईँहरू अथवा यसलाई तपाईँहरू कि 1 प्लस रुट अन्डर 3 लेख्न सक्छौँ, ठिक छ। अथवा यसलाई पनि रुट अन्डर 3 प्लस 1 लेख्न सक्छौँ। यसलाई तपाईँहरू यो पनि लेख्न सक्छौँ अथवा यसलाई यो, त जुन मन लाग्छ त्यो लेख्ने, तर बिचमा के प्लस साइन दिएको छ भने तब मात्र यो सम्भव हुन्छ, यदि माइनस छ भने त्यो सम्भव हुँदैन त्यस्तो, ठिक छ नि। त्यहाँ प्लस लागेको छ भने दुवैमा त म यसलाई यस्तो फर्ममा लेखिदिएँ, केही फरक छैन। अनि एउटा कुरा अझै कि 1 प्लस रुट अन्डर 3 टाइम्स फेरि 1 प्लस रुट अन्डर 3 आयो, किनभने यहाँ यसलाई हामी यस्तो फर्ममा लेख्छौँ भने 1 प्लस रुट अन्डर 3 त्यहाँ के हुन्छ 1 प्लस रुट अन्डर 3 भइहाल्छ, अनि यहाँ पनि 1 प्लस रुट अन्डर 3 छ, त 1 plus root under 3 into 1 plus root under 3 multiply हुन्छ त के हुन्छ कि 1 प्लस रुट अन्डर 3 को होल स्क्वायर भइहाल्छ, ठिक छ। यसैलाई म यहाँ लेखिदिएको छु, ठिक छ। अब यसलाई के ए बुझ्ने अनि प्लस बी, त ए प्लस बी को होल स्क्वायरको फर्मुला अप्लाई गर्ने अनि यसलाई ए स्क्वायर अनि माइनस बी स्क्वायर, यसलाई ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला अप्लाई गर्ने, ठिक छ। त के भइहाल्छ यहाँबाट कि 1 प्लस 2 रुट अन्डर 3 अनि प्लस 3 डिभाइड बाई यसलाई सोल्भ गर्ने, 1 को स्क्वायर कति भइहाल्छ 1 हुन्छ, ठिक छ। अनि त्यस्तै यो 3 को रुट अन्डर 3 को स्क्वायर गर्छ त के आउँछ 3 मात्र आउँछ, ठिक छ। सल्भ गर्ने 3 प्लस 1 त 4 plus 2 root under 3 divide by minus 2 भयो, ठिक छ। अब यहाँबाट के कमन लिने, के कमन आउँछ 2, त 2 कमन आयो त 2 plus root under 3 divide by minus 2, 2 2 cancel भयो, यो माइनस उप माथि आयो, ठिक छ नि। त minus 2 plus root under 3 यति प्रुफ भयो। यति नै ल्याउनु छ हामीहरूलाई, minus times 2 plus root under 3 यति ल्याउनु छ, यति प्रुफ भयो। तल के लेखिदिनु प्रमाणित भयो, ठिक छ। यति लेखिदिनु भइहाल्छ त्यसको एन्सर, ठिक छ। त्यसमा मलाई लाग्छ तपाईहरुलाई कुनैमा डाउट छैन होला, ठिक छ। किनभने यो सबैलाई हामी यो तरिकाबाट सल्भ गर्न सक्छौँ। अब कसैले भन्छ कि सर यसलाई कसरी सल्भ गर्ने, त्यहाँ के लेखेको छ 75, त्यसमा के 45 डिग्री अनि प्लस 30 डिग्री युज गरेर सल्भ गर्ने। अनि यहाँ म भनिदिन्छु तपाईहरुलाई कि tan 45 डिग्रीको मान हुन्छ के 1 हुन्छ, अनि tan 30 डिग्रीको मान भइहाल्छ के 1 बाई रुट अन्डर 3 हुन्छ, ठिक छ। त्यस्तै यहाँ के छ कि कोस 105 डिग्री छ, त कोस 105 डिग्रीलाई तपाईहरु 60 डिग्री अनि प्लस 45 डिग्री गर्ने, त कोस 60 डिग्रीको मान हुन्छ कति, कोस 60 डिग्रीको मान 1 बाई 2 भइहाल्छ, 1 बाई 2 हुन्छ कोस 60 डिग्रीको मान। अनि कोस 45 डिग्रीको मान त सबैलाई थाहा छ कि 1 बाई रुट अन्डर 2 भइहाल्छ कोस 45 डिग्रीको मान, ठिक छ। अनि साइन 60 डिग्रीको मान, साइन 60 डिग्रीको मान कति भइहाल्छ यसमा कि रुट अन्डर 3 डिभाइड बाई 2 हुन्छ, ठिक छ। अनि एउटा कुरा साइन 45 डिग्रीको मान अनि कोस 45 डिग्रीको मान दुवै मान सेम नै हुन्छ, ठिक छ। त्यस्तै तपाईहरु यसलाई सोल्भ गर्न चाहन्छु भने त्यहाँ के छ कि कोस 15 डिग्री छ, ठिक छ। त के गर्ने यसलाई कोस 15 डिग्रीलाई कि 45 डिग्री अनि माइनस 30 डिग्री गरिदिने, ठिक छ। त कोस 30 सरी कोट 30 डिग्रीको मान के भइहाल्छ, कोस होइन कोट 30 डिग्रीको मान हुन्छ रुट अन्डर 3 भइहाल्छ कोट 30 डिग्रीको मान, ठिक छ। अनि कोट 45 डिग्रीको मान हुन्छ के 1 भइहाल्छ। अनि त्यसलाई पनि सल्भ गर्ने, रेसनलाइज गर्ने, यति नै आउँछ, ठिक छ। त यो छवटामा तपाईहरुलाई कुनैमा डाउट छ भने त्यो क्वेसन सोध्न सक्छ। त्यस्तै अब हामी क्वेसन नम्बर 3 मा आयो। यसमा के सोधेको छ कि यदि sin A is equal to 3/5 र cos B is equal to 12/13 भए मान पत्ता लगाउनुहोस्। अब यहाँ के छ कि sin A plus B को के हुन्छ मान, त्यस्तै cos A plus B को के हुन्छ, tan को sin को के हुन्छ, त्यो सबैको मान हामीहरूलाई फाइन्ड आउट गर्नु छ, ठिक छ। त्यसमा के छ कि सबभन्दा पहिला हामीहरूलाई sin A plus B को फर्मुला थाहा हुनु पर्यो। यो मान थाहा गर्नुभन्दा अगाडि यसको फर्मुला के हुन्छ sin A plus B को, त sin A plus B को फर्मुला थाहा छ भने तब हामी यसलाई सल्भ गर्न सक्छौँ अथवा सल्भ गर्न सक्दैन। त्यस्तै cos A plus B को, sin A minus B को, cos A minus B को, tan A plus B को अनि cot A minus B को फर्मुला के हुन्छ त्यो सबै थाहा हुनु पर्यो, ठिक छ। त sin A plus B को फर्मुला हुन्छ कि sin A into cos B अनि plus cos A into sin B हुन्छ। यो sin A plus B को फर्मुला छ, ठिक छ। त यसमा के छ कि sin A into cos B plus cos A into sin B छ, यति दिएको छ। अनि गिभन के दिएको छ हामीहरूलाई कि sin A मात्र दिएको छ अनि cos B मात्र दिएको छ। त sin A मात्र दिएको छ भने यो मान हामी sin A को सट्टामा पुट गरिदिन्छौँ 3/5, ठिक छ, इन्टु cos B कति छ कि 12/13 दिएको छ, ठिक छ। अनि cos A into sin B यसको मान यसमा त दिएको छैन, त कसरी थाहा गर्ने त्यो मानहरू, ठिक छ। त त्यसको लागि हामीहरू 9 क्लासको एउटा फर्मुला युज गर्छौँ, ठिक छ। कुन छ त्यो फर्मुला कि cos A is equal to root under 1 minus sin square A, यो 9 क्लासको फर्मुला छ, ठिक छ। यो अप्लाई गरेर अब हामी यहाँ cos A को मान निकाल्छौँ, ठिक छ। त यहाँ के दिएको छ कि root under 1 minus sin square A, त sin A को मान कति छ 3/5 अनि त्यसको हल स्क्वायर, यसको हल स्क्वायर गरेर सल्भ गर्दाखेरि कति आउँछ यसको मान कि 4/5 आउँछ, ठिक छ। त यो म डाइरेक्ट कसरी लेखिदिएँ त्यसको लागि म यहाँ यसलाई सल्भ गरिदिन्छु तपाईहरूको लागि, ठिक छ। त रुट अन्डर 1 माइनस 9 को सरी 9 मैले भनिदिएँ, 3 को स्क्वायर के हुन्छ 9 डिभाइड बाई 5 को स्क्वायर 25, 25 यसमा मल्टिप्लाई गर्ने, ठिक छ नि। त 25 minus 9 divide by 25, ठिक छ, is equal to root under योबाट यो सब्ट्र्याक्ट गर्ने 16 डिभाइड बाई 25। यो 16 डिभाइड बाई 25लाई हामी 4 बाई 5 को होल स्क्वायर लेख्न सक्छौँ। यो स्क्वायरले यो root cancel, is equal to 4 by 5 आयो, ठिक छ। के 4 बाई 5। त यो 4 बाई 5 कसको मान आयो अब? कोस ए को मान, ठिक छ नि। त म यहाँ लेखिदिन्छु cos A is equal to के छ अब? 4 बाई 5। त्यस्तै हामीहरूलाई यहाँ कोस बी को मान छ नि, त्यस्तै अब हामीहरूलाई साइन बी को मान निकाल्नु छ, ठिक छ। त साइन बी को लागि हामी यो भ्यालु युज गर्छौँ, ठिक छ नि। त साइन बी को मान निकाल्ने अनि यो मैले लेखेको थिएँ त्यो तपाईँहरू नोट गरिलिनु, ठिक छ नि। त साइन बी is equal टुमा के हुन्छ? Root under 1 minus cos square B। अनि यसलाई अब सल्भ गर्ने त के हुन्छ कि 1 माइनस कोस बी को मान कति छ? 12 बाई 13। अब यसको सल्भ गर्ने, ठिक छ, is equal to root under यसलाई सल्भ गर्दाखेरि के आउँछ कि 5 बाई 13 भइहाल्छ, के 5 बाई 13 आउँछ। त्यही पनि म सल्भ गरिदिन्छु। यहाँ भइहाल्छ 1 minus 144 divide by 169, ठिक छ, is equal टुमा 169 minus 144 divide by 169, 169बाट 144 subtract गर्ने त कति आउँछ? 25 divide by 169 is equal to 5 by 13 को होल स्क्वायर रुट अन्डर यो स्क्वायरले यो root cancel is equal टुमा 5 by 13 आयो। यो आयो कसको मान कि साइन बी को मान 5 बाई 13 आयो, ठिक छ। त्यस्तै अब हामी यो साइन ए प्लस बी को मान निकाल्न सक्छौँ, ठिक छ नि। त cos sorry sine B is equal to कति छ कि 5 बाई 13 छ। अब हामी यो सबैको मान निकाल्न सक्छौँ इजिली, ठिक छ नि। त के दिएको छ कि साइन ए प्लस बी क नम्बरमा दिएछ, ठिक छ। त के गर्ने? साइन ए प्लस बी को formula sine A into cos B plus cos A into sine B, यो फर्मुला छ। मान पुट गर्ने, साइन ए को मान कति छ कि 3 by 5, 3 by 5 into cos B को मान कति छ? 12 बाई 13 प्लसको प्लस, ठिक छ। कोस ए को मान कति छ? 4 by 5, 4 by 5 into sine B को मान 5 बाई 13 यहाँ हुन्छ, 5 बाई 13 छ, ठिक छ। अब यसलाई सल्भ गर्ने, माथिको माथि मल्टिप्लाई गर्ने, तलको तल मल्टिप्लाई गर्ने। त 3 इन्टु 12 गर्छौँ भने 36 अनि डिभाइड बाई 5 इन्टु 13 गर्छौँ त 65 आउँछ, अनि प्लस 4 इन्टु 5 गर्छौँ त 20 अनि डिभाइड बाई 65 भयो। यो दुवै सेम छ भने एउटा लिइहाल्ने 65 अनि माथिलाई जोडिदिने 36 प्लस 20 is equal टुमा के हुन्छ? जोड्ने, यहाँ 5 6 56 डिभाइड बाई 65, यो मेरो एन्सर आयो कसको कि साइन ए प्लस बीको। त साइन ए प्लस बीको मान कति आयो? 56 बाई 65 एन्सर भयो, ठिक छ। त्यस्तै कोस ए प्लस बीको निकाल्नु छ, कोस ए प्लस बीको फर्मुला युज गर्ने ख नम्बरको, ठिक छ। त कोस ए प्लस बीको फर्मुला के हुन्छ यसमा कि cos A into cos B minus sine A into sine B। अब सल्भ गर्ने यसलाई, ठिक छ। त कोस ए को मान कति दिएछ? 4 बाई 5 छ, 4 by 5 into cos B को मान 12 by 13 minus sine A को मान 3 by 5 into sine B को मान 5 बाई 13 दिएको छ, ठिक छ। सल्भ गर्ने यसलाई फेरि त माथिको माथि तलको तल मल्टिप्लाई गर्ने, माथिको माथि तलको तल मल्टिप्लाई गर्ने। त 4 इन्टु 12 गर्छु भने त 48 डिभाइड बाई 65 माइनस माथिको मल्टिप्लाई गर्ने त 15 divide by 65, 65 65 same छ भने एउटा 65 लिने, 48बाट यो 15 सब्ट्र्याक्ट गर्ने त 48 माइनस 15 सब्ट्र्याक्ट गर्दाखेरि के आउँछ यसको मान? योबाट 3 जान्छ अनि यहाँ 3 आउँछ, ठिक छ नि। 3 3 33 डिभाइड बाई 65 हैन। त यो आयो हामीहरूको के कि कोस ए प्लस बी को मान 33 डिभाइड बाई 65 आयो, यो 5 छ, ठिक छ नि, 65 छ। त्यस्तै हामी साइन ए माइनस बी को मान निकाल्न सक्छौँ। त साइन ए प्लस बी को मान कति आएको छ? साइन ए प्लस बी को मान कि यति आएको छ, ठिक छ। त यही गर्ने कि यहाँ माइनस गरिदिनु, यहाँ माइनस अनि यहाँ पनि माइनस भइहाल्छ, ठिक छ। त्यहाँ के हुन्छ? प्लस हुँदैन, अब माइनस हुन्छ। त्यहाँ हामीहरू यो दुवैलाई जोड्यो, त्यहाँ नजोड्ने, सब्ट्र्याक्ट गर्ने। त सब्ट्र्याक्ट गर्दाखेरि के आउँछ कि 6 अनि 1 16 बाई 65 भइहाल्छ। त्यसको मान के हुन्छ कि 16 बाई 65 त्यसको मान भइहाल्छ, ठिक छ, इजी छ।
त्यस्तै अब हामी कोस ए माइनस बी को मान निकाल्न सक्छौँ। त यहाँ के लेखेको छ प्लस, त्यसलाई के गरिदिनु माइनस गरिदिनु। यहाँ माइनस भयो, त्यहाँ के भइहाल्छ प्लस भइहाल्छ। त्यहाँ माइनस लेखेको छ भने यहाँ पनि प्लस, यहाँ पनि प्लस अनि यहाँ पनि प्लस भइहाल्छ, ठिक छ। त्यो दुवैलाई अब एड गर्ने, एड गर्दाखेरि कति भइहाल्छ कि 8 5 13 के 3 क्यारी ओभर 1 भयो हैन, 4 1 5 अनि 1 6, 63/65 त्यसको एन्सर आयो। कति आयो 63/65 त्यसको एन्सर आयो, ठिक छ। त्यस्तै टाइन ए प्लस बी को मान निकाल्नु छ, यो त झन् इजी छ, टाइन ए प्लस बी को मान, ठिक छ। त हामीहरूलाई टाइन ए प्लस बी को मान निकाल्नु छ भने त के गर्न सक्छौँ कि साइन ए प्लस बी अनि divide by cos A plus B त लेख्न सक्छौँ, यति इजी छ। त साइन ए प्लस बी को मान कति आएको छ त साइन ए प्लस बी को मान आएछ 56/65, भन्नुको अर्थ 56/65 अनि डिभाइड बाई फेरि यो कोस ए प्लस बी को मान कति छ 33/65, 33/65 छ। अब यसलाई फेरि सल्भ गर्ने, ठिक छ। त फेरि सल्भ गर्ने यसलाई त्यो रहन दिन्छु म यहाँ, ठिक छ। यो दुवैलाई मेटिदिन्छ। Is equal टुमा 56 divide by 65 into अब यसलाई माथि गर्ने 65 डिभाइड बाई 33, यो क्यान्सल, is equal to 56 56 divide by 33, यो एन्सर भयो। त्यो आयो के टाइन ए प्लस बी को मान, टाइन ए प्लस बी को मान 56/33 आयो, ठिक छ। अब कोट ए माइनस बी को निकाल्नु छ, ठिक छ नि। त कोट ए माइनस बी को फर्मुला के भइहाल्छ, कोट ए माइनस बी को फर्मुला कि कोस ए माइनस बी अनि डिभाइड बाई कि साइन ए माइनस बी भयो, ठिक छ नि। त कोस ए माइनस बी को मान कति छ, कोस ए माइनस बी को मान 63 भन्नुको अर्थ 63/65 छ बाई अनि कोस सरी साइन ए माइनस बी को मान कति छ त साइन ए माइनस बी को मान 16/65, त 16/65। अब यसलाई के क्रस मल्टिप्लाई गरिदिनु, ठिक छ, इन्टु 65 डिभाइड बाई 16, यो cancel, is equal to 63/16 मेरो एन्सर भयो। यसको एन्सर कति आयो 63/16, 16 यसको एन्सर भयो, ठिक छ। त यो तरिकाबाट हामी सबैको मान निकालियो, ठिक छ नि। यस्तै तपाईहरू सबैको मान निकाल्न सक्छ। यहाँ दिएको हुँदैन भने त्यसको मान के निकाल्ने पहिला, ठिक छ नि। त्यो निकालिसकेपछि तब त्यो सबैको मान तपाईहरू फर्मुला हालेर निकाल्दै जानु, ठिक छ। त्यस्तै अब हामी क्वेसन नम्बर 4 मा आयो। यसमा के सोधेको छ कि प्रमाणित गर्नुहोस्। त क्वेसन नम्बर कमा के छ कि sine A plus B plus sine A minus B is equal to 2 times sine A into cos B, यति हामीहरूलाई प्रमाणित गर्नुपर्छ, ठिक छ। त्यसलाई कसरी प्रमाणित गर्ने, त्यसको लागि हामीहरूलाई के साइन ए प्लस बी अनि साइन ए माइनस बी को फर्मुला थाहा हुनु पर्यो। अनि त्यहाँ हामी साइन ए प्लस बी अनि साइन ए माइनस बी को फर्मुला हालेर यदि सल्भ गर्छौँ भने त यति आइहाल्छ, ठिक छ। अनि एउटा कुरा अझै छ यसमा कि यो चारवटा फर्मुला छ नि, यो चारवटा फर्मुला तपाईहरू राम्रोसित याद राख्नु अनि राम्रोसित हेर्दै जानु, ठिक छ नि, कि कसरी प्रुफ हुन्छ, किनभने यो अगाडिको च्याप्टरमा नि डाइरेक्ट युज हुन्छ, ठिक छ नि, डाइरेक्ट युज हुन्छ, त्यसैले म भन्छु, ठिक छ। अनि म यहाँ क्रसको साइन लगाएको छु भने किन, त्यो पनि म भन्छु किन यहाँ क्रसको साइन लगाएको छु, ठिक छ नि। त पहिला हामी कदेखि स्टार्ट गरौँ। यति पार्टलाई हामी के भन्छौँ एलएचएस, अनि यति पार्टलाई हामी के भन्छौँ आरएचएस। त्यसको अर्थ के भयो कि एलएचएसलाई सल्भ गरेर आरएचएस जति ल्याउनु छ अथवा आरएचएसलाई सल्भ गरेर एलएचएस जति ल्याउनु छ। त तपाईहरूलाई जुन इजी लाग्छ, एलएचएसलाई सल्भ गरेर आरएचएस जति ल्याउनु छ यो इजी लाग्छ भने यही गर्ने, ठिक छ। यदि आरएचएसबाट सल्भ गरेर एलएचएस जति ल्याउनमा इजी लाग्छ भने त्यही गर्ने, जुन इजी लाग्छ त्यो गर्ने, अथवा दुवैलाई सल्भ गर्ने अनि लास्टमा गएर दुवैलाई इक्वल गरिदिने भइहाल्छ, ठिक छ। त्यसमा हामी के एलएचएस युज गर्छौँ। यो एलएचएसको अर्थ के भयो भने लेफ्ट ह्यान्ड साइड, लेफ्ट यो हामीहरूको लेफ्ट साइडमा छ अनि यो राइट साइडमा छ, त्यसलाई हामी भन्छौँ लेफ्ट ह्यान्ड साइड अनि यसलाई आरएचएस भन्नुको अर्थ राइट ह्यान्ड साइड भन्छ, ठिक छ। त एलएचएसबाट हामी युज गर्छौँ। त एलएचएस is equal to के छ कि sine A plus B plus sine A minus B। अब यहाँबाट के गर्ने कि साइन ए प्लस बी को फर्मुला हाल्ने, त के हुन्छ कि sine A into cos B plus cos A into sine B हुन्छ, ठिक छ नि। अनि त्यसपछि अब यहाँ प्लस लेखेर, यो प्लस लेखेर साइन ए माइनस बी को फर्मुला हाल्ने। त साइन ए माइनस बी को फर्मुला के हुन्छ कि sine A into cos B ठिक छ नि, अनि माइनस कि cos A into sine B। यो भयो साइन ए माइनस बी को फर्मुला अनि यो भयो यतिकै साइन ए प्लस बी को फर्मुला, ठिक छ। त्यहाँबाट जुन कट्नुवाला छ भने त्यसलाई काट्ने, त्यहाँ के छ कि minus cos A into sine B, त्यहाँ के छ कि plus cos A into sine B छ, यो दुवै यो दुवै क्यान्सल भयो, त बाँच्यो के रे यसमा कि sine A into cos B अनि plus sine A into cos B, यति मात्र बाँच्यो, ठिक छ। यो दुवै सेम छ भने दुवैलाई जोडिदिनु, त कति आउँछ जोड्दाखेरि कि 2 times sine A into cos B, यति आयो। त्यहाँ लेखिदिनु कि आरएचएस प्रुभड भयो, ठिक छ। यति लेखिदिनु भइहाल्यो त्यसको एन्सर, यसमा केही झाउ छैन, धेरै इजी छ, ठिक छ नि। त्यस्तै यसमा के छ कि साइन ए प्लस बी को फर्मुला हाल्ने अनि यहाँ बिचमा के लागेको छ माइनस लागेको छ, अनि त्यसपछि के गर्नुपर्छ कि साइन ए माइनस बी को फर्मुला हाल्नुपर्छ कि यसलाई म यसैमा सल्भ गरिदिन्छु, ठिक छ। त एलएचएस छ साइन ए प्लस बी छ अनि यहाँ के छ मात्र माइनस लागेको छ, यो माइनस म यहाँ लेखिदिन्छु, त माइनस भयो अनि यो माइनस छ यहाँ प्लस छ भने यो प्लसलाई यो माइनसले हटाइदिनु, त्यहाँ माइनस भइहाल्छ, ठिक छ। त माइनस लेख्ने बित्तिकै यसलाई के गर्नु कि ब्राकेटमा राखिदिनु, ठिक छ। अब यहाँबाट के गर्नुपर्छ हामीहरूलाई कि यो जस्ताको त्यस्तै रहन्छ, अब यो कटेको छैन, ठिक छ नि, कटेको छैन, बुझ्ने छैन कटेको, त्यो जस्ताको त्यस्तै sine A into cos B अनि plus cos A into sine B। अब माइनसले यसमा मल्टिप्लाई गर्ने, त यहाँ के छ केही छैन भने प्लस, यो माइनस यसमा मल्टिप्लाई गर्छ भने यो सबै माइनसमा भइहाल्छ, त minus sine A into cos B। अब यो माइनसले यसमा मल्टिप्लाई गर्छ भने त माइनस इन्टु माइनस के हुन्छ प्लस भइहाल्छ, त्यहाँ के भयो प्लस कि cos A into sine B भयो, ठिक छ। अब यहाँबाट कुन कट्नुवाला छ त sine A into cos B, sine A into cos B अनि यहाँ पनि छ sine A into cos B, त्यो दुवै क्यान्सल अनि यो दुवै सेम छ, त्यो यो दुवैलाई एड गर्दाखेरि के भइहाल्छ 2 times cos A into sine B भयो। यति नै छ कि cos A into sine B 2 times लागेको छ, त्यहाँ लेखिदिनु आरएचएस प्रुभड भयो। यति नै गर्नु छ हामीहरूलाई, ठिक छ, इजी छ, हार्ड छैन। त्यस्तै अब हामी क्वेसन नम्बर गलाई सल्भ गर्छौँ, ठिक छ नि। त क्वेसन नम्बर गमा के भनेको छ कि साइनको सट्टामा कोस छ, ठिक छ नि। त cos A plus B plus cos A minus B को के हुन्छ, ठिक छ। त cos A plus B plus cos A minus B को के हुन्छ, ठिक छ। त कोस ए प्लस बी को फर्मुला त cos A into cos B, यहाँ प्लस छ त यहाँ के हुन्छ minus sine A into sine B प्लसको यो प्लस जस्ताको त्यस्तै, त्यसपछि cos A into cos B अनि यहाँ माइनस छ त यहाँ के भइहाल्छ plus sine A into sine B, ठिक छ। कट्नुवाला कुन छ त्यसलाई काट्ने, त minus sine A into sine B अनि plus sine A into sine B, यो दुवै यो दुवै क्यान्सल, त बाँच्छ के कि cos A into cos B अनि plus cos A into cos B, ठिक छ। त्यो दुवैलाई एड गर्दाखेरि 2 times cos A into cos B, RHS proved गरिदिनु भइहाल्यो त्यसको एन्सर, ठिक छ। इजी छ, हार्ड छैन, ठिक छ। त्यस्तै हो हामी क्वेसन नम्बर घलाई सल्भ गर्छौँ। त्यसमा यहाँ के लागेको छ माइनस अनि यसमा के थियो प्लस, त्यो प्लसको सट्टामा यो माइनस अब पुट गरिदिनु, ठिक छ। यो प्लसको सट्टामा म यहाँ माइनस लेखिदिएँ, तब यहाँ के भइहाल्छ अब माइनस, ठिक छ, माइनस। त माइनस छ भने यो बुझ्ने अहिले कटेको छैन, ठिक छ नि, यो कटेको छैन, यो पनि कटेको छैन है, यो कटेको छैन। त के छ कि यहाँ माइनस लेख्ने बित्तिकै यो सबैलाई ब्राकेटमा युज गर्ने, ब्राकेट युज गर्ने, ठिक छ नि। त के भइहाल्छ कि cos A into cos B minus sine A into sine B, यो कटेको छैन भन्ने बुझ्ने, ठिक छ नि। माइनसले समयमा मल्टिप्लाई, त minus cos A into cos B अनि माइनसले यसमा मल्टिप्लाई गर्छु भने त minus sine A into sine B, ठिक छ। त कट्नुवाला कुन छ यहाँबाट त minus cos A into cos B छ अनि यसको अगाडिमा केही छैन त प्लस अनि cos A into cos B, यो प्लसमा छ अनि यो माइनसमा छ, त यो दुवै क्यान्सल भयो, त बाँच्यो के minus sine A into sine B minus फेरि sine A into sine B, यति मात्र बाँच्यो। त्यो दुवैलाई एड गर्छु त कति आउँछ कि minus 2 times sine A into sine B, ठिक छ। त कति आयो? यति आयो, ठिक छ। Minus 2 times sine A into sine B। तर यहाँ त्यस्तो दिएको छ छैन नि। यहाँ के दिएको छ कि 2 times sine A into cos B दिएको छ, तर यो एक्चुअलमा राइट छैन, यो गलत छ, ठिक छ नि। प्रिन्ट मिस्टेक होला त्यहाँ, तर यो गलत छ, त्यति हुँदैन। यहाँ कति हुन्छ कि minus 2 times sine A into sine B हुन्छ। त्यो यो दिमागमा राख्ने यहाँ कि कोसमा के कोसमा यदि यहाँ बिचमा प्लस छ भने यो दुवै कोसै हुन्छ, कोसै हुन्छ। यदि यहाँ माइनस छ भने यहाँ minus 2 times sine A into sine B भइहाल्छ। यो याद राख्ने। कोसमा यदि यहाँ प्लस छ भने दुवै कोसै हुन्छ, यदि यहाँ माइनस छ भने दुवै केमा हुन्छ कि साइनमा हुन्छ, ठिक छ नि। त्यस्तै यसमा यदि यहाँ प्लस लागेको छ भने साइन अगाडि हुन्छ, प्लस लागेको छ भने साइन अगाडि हुन्छ, माइनस लागेको छ भने कोस अगाडि हुन्छ। यो कुरा ध्यानमा राख्ने, ठिक छ नि। यो फर्मुलाको यो कुरा ध्यानमा राख्ने कि प्लस अगाडि छ भने साइन हुन्छ अनि माइनस अगाडि छ भने कोस हुन्छ। यो म किन भन्छु, किनभने अगाडिको फर्मुलाहरू नि यहीमा बेस छ, त्यसैले, ठिक छ। यो सबै तपाईहरू नोट गर्नु। यदि यसमा कुनैमा डाउट छ भने तपाईहरूलाई कमेन्ट गर्न सक्छौँ। त्यस्तै अब हामी क्वेसन नम्बर 5 मा आयौँ। यसमा के सोधेको छ कि प्रमाणित गर्नुहोस् क्याल्कुलेटर वा तालिकाको प्रयोग नगरेर, ठिक छ नि। के छ कि साइन 75 डिग्री अनि minus sine 15 degree is equal to 1 by root under 2 हुन्छ, त्यो हामीहरूलाई प्रमाणित गर्नुपर्छ, ठिक छ। त्योभन्दा अगाडि हामीहरू पढ्यौँ कि साइन 75 डिग्रीको मान कसरी निकालिन्छ अनि त्यस्तै कि साइन 15 डिग्रीको मान कसरी निकालिन्छ, त त्यही तरिका यसमा पनि हामी युज गर्छौँ, ठिक छ नि। त के लिने फर्स्टमा LHS is equal to के छ कि साइन 75 डिग्री अनि माइनस साइन 15 डिग्री छ, ठिक छ। अब यसलाई सल्भ गर्ने यहाँबाट त के भइहाल्छ, यसलाई सल्भ गर्छौँ त कि साइन 75 डिग्रीको सट्टामा हामी के 45 डिग्री अनि प्लस 30 डिग्री त लेख्न सक्छौँ, अनि माइनस फेरि साइन यो 15 डिग्रीको सट्टामा 45 डिग्री अनि माइनस फेरि यहाँ के कि 30 डिग्री त लेख्न सक्छौँ, ठिक छ। यति लेखिदिए। अब यसलाई सल्भ गर्ने त साइन ए प्लस बीको फर्मुला अप्लाई गर्ने अनि यसमा फेरि साइन ए माइनस बीको फर्मुला अप्लाई गर्ने, ठिक छ। त के भइहाल्छ, म यहाँ गर्छु कि sine A into cos B यसको फर्मुला म यहाँ लेखिदिएँ। त्यस्तैमा यहाँ त्यो दुवैको फर्मुला लेखिदिएँ। अब हामीहरूलाई के डाइरेक्ट मान पुट गर्नुपर्छ, ठिक छ। त साइन 45 डिग्रीको मान के भइहाल्छ त साइन 45 डिग्रीको मान हुन्छ 1 by root under 2 into cos 30 डिग्रीको मान हुन्छ के कि root under 3 divide by 2 अनि प्लस फेरि 1 by root under 2 into 1 by 2 minus 1 by root under 2 into root under 3 by 2 हैन, plus 1 by root under 2 into 1 by 2 भयो, ठिक छ। त यो अनि त्यसपछि यो क्यान्सल भयो, त बाँच्छ के कि 1 बाई 2 रुट 2 अनि प्लस फेरि 1 बाई 2 रुट 2 बाँच्छ, ठिक छ। त 2 रुट 2 कमनमा आयो अनि 1 प्लस 1 छ माथि is equal to 2 by 2 root under 2, यो cancel is equal to 1 by root under 2 यति आयो। त्यहाँ लेखिदिनु के आरएचएस प्रुभड भयो, ठिक छ। यति लेखिदिनु भइहाल्छ, ठिक छ। त्यस्तै अब हामी यही हिसाबलाई अर्को तरिकाबाट सल्भ गर्न सक्छौँ। योभन्दा अगाडि हामीहरूले एउटा फर्मुला पढ्यो कि साइन ए प्लस बी, ठिक छ नि, अनि प्लस फेरि sine A minus B is equal टुमा 2 sine A into cos B, यो फर्मुला पढेको थियौँ हामीहरू, ठिक छ। त यहाँ के छ, हामीहरूले प्लस लेखे अनि यहाँ के लागेको छ, माइनस लागेको छ, ठिक छ। त यसलाई हामी माइनस यहाँ लेखिदिनु, ठिक छ, माइनस। त माइनस यहाँ हुन्छ भने त्यहाँ के भइहाल्छ, कोसमा जान्छ, त यो cos A into sine B भइहाल्छ, ठिक छ नि, cos A into sine B हुन्छ। त यो फर्मुलामा हामी यसलाई लेख्न सक्छौँ, ठिक छ नि। त यो भयो साइन अनि यो ए प्लस बीको काम गर्यो यो दुवैले, अनि यो बिचमा माइनसको माइनस छ। त्यस्तै साइन ए माइनस बीको काम गर्यो, ए माइनस बीको काम गर्यो यो दुवैले। त्यसको फर्मुला के छ कि 2 times cos A into sine B। त ए को काम गर्छ यो 45 डिग्रीले अनि बी को काम गर्छ यो 30 डिग्रीले, ठिक छ नि। पहिला तपाईँहरू यो सबै नोट गर्नु, ठिक छ। अब हामी यो फर्मुला अप्लाई गर्छौँ यसमा। त के छ कि 2 कोस ए के छ 45 डिग्री अनि बी के छ त्यसमा कि 30 डिग्री छ, ठिक छ। अब यसलाई सल्भ गर्ने त के भइहाल्छ, 2 इन्टु कोस 45 डिग्रीको मान 1 by root under 2 into sine 30 डिग्रीको मान 1 बाई 2, त यो 2 2 cancel is equal to 1 by root under 2 प्रमाणित भयो। यो त धेरै इजी छ।
यो तरिकाबाट हामी सल्भ गर्छौँ भने त धेरै इजी लाग्छ, ठिक छ नि? किनभने डाइरेक्ट यस्तो फर्ममा लेख्ने हैन, यस्तो फर्ममा, अनि त्यसपछि यो फर्मुलालाई डाइरेक्ट यो फर्मुलासँग कम्पेयर गरिदिनु भइहाल्छ त्यसको आन्सर, ठिक छ नि? केही यसमा हार्ड छैन, ठिक छ। त अर्को अब हामी सल्भ गर्छौँ क्वेसन नम्बर अङ्गलाई। त क्वेसन नम्बर ख, क्वेसन नम्बर ग र क्वेसन नम्बर घ तपाईहरू आफै सल्भ गरिदिनु। अनि म यहाँ लेखेको छु 1 बाई रुट अन्डर 2, यो क्यान्सल, यसको अर्थ यसको मान यति हुँदैन, 0 आउँछ, ठिक छ नि? के 0 आउँछ, तपाईहरू सल्भ गर्नु, यसको मान 0 नै आउँछ, ठिक छ। त्यस्तै सेम तरिकाबाट तपाईहरू क्वेसन नम्बर ग र घलाई सल्भ गर्न सक्छौँ। म क्वेसन नम्बर अङ्ग, च र एउटा जलाई सल्भ गरिदिन्छु, ठिक छ। यदि योमा तपाईहरूलाई कुनै प्रब्लम छ भने तपाईहरू कमेन्ट गर्न सक्छौ अनि त्यो क्वेसन सोध्न सक्छौ, म त्यसको आन्सर तपाईहरूसम्म पुर्याइदिन्छु, ठिक छ। त्यस्तै अब हामी क्वेसन नम्बर अङ्गलाई सल्भ गर्छौँ। त्यसमा के भनेको छ कि टाइन 15 डिग्री अनि plus cot 15 degree is equal टुमा 4। त एलएचएस लिने, एलएचएसमा के दिएको छ कि टाइन 15 डिग्री, ठिक छ। त टाइन 15 डिग्री अनि प्लस कोट 15 डिग्री अनि is equal टुमा 4 प्रुफ गर्नु छ, ठिक छ। त यो टाइन 15 डिग्रीलाई हामी 1 बाई 1 बाई कोट 15 डिग्री त लेख्न सक्छौँ अनि प्लस फेरि यहाँ कोट 15 डिग्री छ, ठिक छ। अब यहाँबाट के मान पुट गर्ने त कसको, त योभन्दा अगाडि हामीहरू पढ्यौँ कि कोट 15 डिग्रीको मान कति हुन्छ कि 2 प्लस रुट अन्डर 3 हुन्छ। यो कोट 15 डिग्रीको मान छ, त कोट 15 डिग्रीको सट्टामा डाइरेक्ट यो पुट गरिदिनु, ठिक छ। त 1 बाई 2 प्लस रुट अन्डर 3 अनि प्लस फेरि यहाँ कि 2 प्लस रुट अन्डर 3। अब सल्भ गर्ने यहाँबाट, यसले यसमा मल्टिप्लाई गर्ने, त 1 plus 2 plus root under 3 times 2 plus root under 3 अनि divide by 2 plus root under 3 छ, ठिक। अब सल्भ गर्ने यहाँबाट, त यो 1 को 1 एज it is छ। अब यो भयो के 2 plus root under 3 into 2 plus root under 3, यो दुवै सेम छ। त सेम छ भने यसलाई हामी के लेख्न सक्छौँ 2 प्लस रुट अन्डर 3 को हल स्क्वायर। अब यसको फर्मुला अप्लाई गर्ने, त फर्मुला अप्लाई गर्दाखेरि के भइहाल्छ यसमा कि 4 plus 4 root under 3 plus 3, त यो यसमा एड गरिदिने, ठिक छ। यो पहिला यहाँ लेख्ने, त यो 1 प्लस जस्ताको त्यस्तै यसको के भयो कि 4 प्लस 4 रुट अन्डर 3 अनि प्लस यहाँ 3 भयो, divide by 2 plus root under 3, ठिक छ। त यो यसमा एड गर्ने अनि यो पनि एड गर्ने, त कति भइहाल्छ 4 3 7 अनि 1 8, 8 plus 4 root under 3 divide by के भयो 2 प्लस रुट अन्डर 3। कमन लिने यहाँबाट के कमन लिने, त कमन लिँदाखेरि के कमन आउँछ कि 4, त 4 कमन भयो भने 2 प्लस रुट अन्डर 3 बाँच्छ अनि तलमा 2 प्लस रुट अन्डर 3, त यो दुवै क्यान्सल भयो, त बाँच्छ कति 4। त यहाँ के लेखिदिनु आरएचएस प्रुभड भयो। यो तरिकाबाट हामी प्रुफ गर्न सक्छौँ, ठिक छ। त्यस्तै अब हामी क्वेसन नम्बर चलाई सल्भ गर्छौँ। त के भनेको छ यसमा कि cos 18 degree minus sine 18 degree root under 2 sine 17 degree proof गर्नु छ, ठिक छ। त्यहाँ के लेख्ने कि cos 18 degree minus sine 18 degree, ठिक छ। त यो 18 डिग्रीको सट्टामा हामी कि कोस 45 डिग्री अनि माइनस 27 डिग्री, 27 डिग्री त लेख्न सक्छौँ, ठिक छ। त्यस्तै माइनस साइन यसमा के 45 डिग्री अनि माइनस 27 डिग्री त लेख्न सक्छौँ, ठिक छ। अब यहाँबाट कसैले सोध्छ कि म साइनवाला फर्मुला युज गर्छु ए प्लस बी अनि minus sine A minus B वाला फर्मुला अथवा कोसवाला फर्मुला यसमा युज हुँदैन, किनभने यहाँको हैन ट्रिग्नोमेट्रिक रेसियो डिफरेन्ट दिएको छ। यहाँ के छ कि कोस छ अनि यहाँ साइनमा छ, त्यसैले यो युज नगर्ने। यहाँ साइन छ, साइन छ त मात्र युज गर्ने, ठिक छ नि। यहाँ कोस अनि यहाँ कोस हुँदाखेरि त मात्र त्यो युज हुन्छ, नत्र यसको लागि के फर्मुला अप्लाई गर्नुपर्छ। त कोस ए माइनस बी को त cos A into cos B, त्यसको फर्मुला म यहाँ लेखिदिएँ, ठिक छ। अब यसको डाइरेक्ट मान पुट गर्ने, ठिक छ। त कोस 45 डिग्रीको मान कति छ कि 1 by root under 2 into cos 27 degree plus फेरि यसको 45 degree 1 by root under 2 into sine 27 degree minus 1 by root under 2 into cos 27 degree हैन अनि plus 1 by root under 2 into sine 27 degree, ठिक छ। त कट्नुवाला कुन छ कि 1 by root under 2 cos 27 degree अनि 1 by root under 2 cos 27 degree, त्यो दुवै क्यान्सल, त बाँच्छ कति कि 1 by root under 2 into sine 27 degree अनि माइनस सरी प्लस हुन्छ, प्लस कि 1 by root under 2 sine 27 degree। यसलाई अब सल्भ गर्दाखेरि के हुन्छ कि 2 by root under 2 sine 27 degree यति आयो, तर यसमा यति दिएको छैन, ठिक छ। त यो 2 को सट्टामा हामी के root under 2 into root under 2 त लेख्न सक्छौँ, डिभाइड बाई फेरि रुट अन्डर 2 छ, ठिक छ। अनि त्यसपछि के गर्ने यहाँबाट कि यो साइन 27 डिग्री जस्ताको त्यस्तै छ, यो क्यान्सल भयो, बाँच्यो के त रुट अन्डर 2 अनि साइन 27 डिग्री RHS proof भयो। यो तरिकाबाट हामी प्रुफ गर्न सक्छौँ, ठिक छ। त्यस्तै यसलाई के भनेको छ यसमा कि रुट अन्डर 3 कोस 20 डिग्रीको दिएको छ, ठिक छ नि, अनि प्लस फेरि साइन 20 डिग्री दिएको छ। त्यसलाई कसरी सल्भ गर्ने? त्यसलाई सल्भ गर्ने एउटा सिम्पल तरिका छ। त्यहाँ के लेखेको छ कि रुट अन्डर 3 छ, ठिक छ, अनि कोस 20 डिग्री अनि प्लस साइन 20 डिग्री यति मात्र दिएको छ। यसको सबैमा के 1 बाई 2 ले मल्टिप्लाई गर्ने, त 2 इन्टु 1 बाई 2 ले मल्टिप्लाई गर्ने, ठिक छ। त्यो के भइहाल्छ यसमा कि 2 into 1 by 2 into root under 3 cos 20 degree अनि प्लस फेरि 1 बाई 2 साइन 20 डिग्री छ, ठिक छ। यति त छ। यहाँ के भइहाल्छ कि root under 3 divide by 2 अनि कोस 20 डिग्री अनि plus 1 by root 1 by 2 sine 20 degree हुन्छ, ठिक छ। अनि यसको अगाडिमा त 2 छँदैछ, ठिक छ। अब यहाँबाट हामीहरूलाई यसको मान लेख्नुपर्छ। त्यसको मान के भइहाल्छ कि 2 इन्टु, ठिक छ, त 1 रुट अन्डर 3 बाई 2 को मान केमा लिँदा राम्रो हुन्छ? त यहाँ के ल्याउनु छ हामीहरूलाई 80 डिग्री ल्याउनु छ, ठिक छ। त यहाँ 60 मा लिने, ठिक छ, यसलाई 60 मा लिने, त 60 त कोस अथवा साइन कति डिग्रीको मान यति हुन्छ? त कोस यदि 60 डिग्रीको मान हेर्छौँ हामी त यति हुँदैन, 1 बाई 2 आउँछ। अनि साइन 60 डिग्रीको मान हेर्छौँ हामी त कति आउँछ कि रुट अन्डर 3 बाई 2, त यहाँ साइन 60 युज गर्ने, ठिक छ, यसको सट्टामा, ठिक छ नि। त साइन 60 डिग्री, ठिक छ, इन्टु कोस 20 डिग्री अनि प्लस यहाँ साइन 60 डिग्री छ भने यहाँ के भइहाल्छ कि कोस 60 डिग्री अनि साइन 20 डिग्री छ, ठिक छ। सल्भ गर्ने यहाँबाट 2 अनि यो के भयो ए अनि यो भयो बी, त sine A into cos B plus cos A into sine B छ, ठिक छ। त यो भयो कसको फर्मुला कि साइन ए प्लस बी को फर्मुला, त साइन ए प्लस बी, ठिक छ, त 2 sine 80 degree RHS proof भयो, ठिक छ। यो तरिकाबाट हामी प्रुफ गर्न सक्छौँ। यसमा तपाईहरूलाई यदि डाउट छ भने तपाईहरू सोध्न सक्छु, ठिक छ।